नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल मिस्टर मार्केट प्लसमा। आज हामी तपाईहरुलाई यस भिडियो मार्फत कुनै पनि कम्पनीको त्रैमासिक रूपमा रिपोर्टहरू प्रकाशित गर्दा उनीहरूले कसरी चाहिँ त्रैमासिक रूपमा इपिएस क्याल्कुलेसन गरेर प्रकाशित गर्छन् भनेर चाहिँ इपिएस क्याल्कुलेसन गर्ने तरिका सिकाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब बुझौँ इपिएस। इपिएस भनेको के हो त? इपिएस को फुल फर्म अर्निङ पर सेयर अर्थात् प्रतिशेयर आम्दानी। एक किता सेयरमा कति आम्दानी हुन्छ भनेर नाप्ने वित्तीय सूचक नै इपिएस हो। नर्मल्ली इपिएस निकाल्न हामी net income divide by number of outstanding share गर्ने गर्छौँ। नेट इन्कम भनेको कुनै पनि कम्पनीले एउटा निश्चित अवधिमा कमाएको नाफालाई चाहिँ सो कम्पनीको नम्बर अफ सेयरले भाग गर्नुभयो भने चाहिँ हामी नर्मल्ली इपिएस निकाल्न सक्छौँ। अब हामी उदाहरणको रूपमा भर्खरै पहिलो त्रैमासिकको रिपोर्ट प्रकाशित गरेको बेस्ट फाइनान्स कम्पनीले कसरी चाहिँ 58 इपिएस निकाल्यो र त्यो 58 इपिएस निकाल्न चाहिँ उसले कुन कुन सेक्टरबाट चाहिँ इन्कम प्राप्त गर्यो भनेर चाहिँ रिपोर्ट हेर्न गइरहेका छौँ। अब हेरौँ बेस्ट फाइनान्स कम्पनी लिमिटेडले चाहिँ भर्खरै प्रकाशित गरेको पहिलो त्रैमासिकको वित्तीय विवरण। यो रिपोर्ट चाहिँ साउन 1 गतेदेखि असोज 30 गतेसम्मको 3 महिनाको त्रैमासिक रिपोर्ट, पहिलो त्रैमासिकको रिपोर्ट हो। यो रिपोर्टमा तपाईले देख्न सक्नुहुन्छ प्रमुख वित्तीय अनुपातहरू, प्रति सेयर आम्दानी 58 रुपियाँ 47 पैसा। अब यो बेस्ट फाइनान्स कम्पनीले चाहिँ पहिलो त्रैमासिकमा 58 रुपियाँ 47 पैसा चाहिँ कसरी आम्दानी गर्यो त भनेर चाहिँ हेरौँ। पहिला तपाईले हेर्नुहोला profit and loss statement. Profit and loss स्टेटमेन्टमा तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेस्ट इन्कम भनेको चाहिँ ब्याज आम्दानी। ब्याज आम्दानी यो 3 महिनामा बेस्ट फाइनान्सले 8,39,75,895 रुपियाँ कमाएको रहेछ, जुन चाहिँ अघिल्लो वर्षको पहिलो त्रैमासिकको भन्दा चाहिँ केही बढी देखिन्छ। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस ब्याज खर्च 5,67,16,798 रुपियाँ चाहिँ ब्याज खर्च भुक्तानी गरेको रहेछ। त्यस्तै fee and commission income, fee and commission income भनेको चाहिँ यस फाइनान्सले चाहिँ ग्राहकहरूबाट सेवा शुल्क बापत लिएको रकमलाई चाहिँ फी एन्ड कमिसन इन्कममा देखाइएको हुन्छ। 7,97,08,496 रुपियाँ चाहिँ फी एन्ड कमिसन इन्कम बापत प्राप्त गरेको रहेछ। त्यस्तै अर्को हेर्नुपर्ने इन्कम हो other operating income. Other operating income भनेको चाहिँ यो कम्पनीले चाहिँ यस बेस्ट फाइनान्स कम्पनीले चाहिँ विभिन्न कम्पनीको सेयरहरू खरिद गरेको हुन्छ र त्यो सेयर खरिद गरे बापत ती कम्पनीहरूले चाहिँ डिभिडेन्ड बापत दिएको आम्दानी अथवा प्रतिफल चाहिँ यो अदर अपरेटिङ इन्कम शीर्षकभित्र पर्छ। डिभिडेन्ड बापत पाएको इन्कम 1,99,66,951 रुपियाँ चाहिँ प्राप्त गरेको रहेछ बेस्ट फाइनान्स कम्पनीजले। त्यस्तै अर्को हेर्नुपर्ने पोइन्ट रहेको छ impairment charge reversal for loan and other losses भनेको छ। यो शीर्षकमा यो कम्पनीले 12,66,98,332 रुपियाँ कमाएको रहेछ। यो इपिएस 58 रुपियाँ 47 पैसा आउनुको मुख्य आम्दानी भनेकै यही 12,66,98,332 रुपियाँ देखिन्छ। यो चाहिँ कसरी आयो भन्नुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ non performing loan NPL to total loan भनेको छ। यो चाहिँ के हो भन्नुहुन्छ भने यस बेस्ट फाइनान्सले चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ लोन लिएर आफ्ना ग्राहकहरूलाई विभिन्न प्रायोजनका लागि लोन दिन्छ, जस्तै हाउस लोन भयो, कार लोन भयो, होम लोन, त्यस्तै रियल इस्टेट लोनहरू भयो, बिजनेस लोनहरू भयो। अब यसले चाहिँ बिजनेस लोनहरू, हाउस लोनहरू, कार लोनहरू दिँदा चाहिँ कस्टमरहरूले 90 दिनभित्र त्यो ऋणको चाहिँ त्यो कर्जा रकमको चाहिँ सावा तथा ब्याजहरू भुक्तानी गर्नुपर्ने हुन्छ। अघिल्लो आर्थिक वर्षभरिमा चाहिँ यो कम्पनीले, बेस्ट फाइनान्स कम्पनीले चाहिँ ती विभिन्न शीर्षकमा दिएको लोनको चाहिँ 14.26% चाहिँ उठ्न बाँकी रहेछ। तर यो त्रैमासिकमा चाहिँ त्यो 14.26%बाट घटेर 4.5%मा झरेछ। भनेको मतलब 10% चाहिँ यसको चाहिँ निष्क्रिय कर्जा उठेको रहेछ। भनेको चाहिँ यो 10% भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 12,66,98,332 रुपियाँ चाहिँ 10% हुन आउँछ। सो रकम चाहिँ यसले आफ्नो निष्क्रिय कर्जा उठाएर चाहिँ आफ्नो नाफा बढाउनमा सहयोग गरेको देखिन्छ। त्यस्तै तपाईँले देख्न सक्नुहुन्छ यहाँ अपरेटिङ प्रोफिट भनेको 13,81,67,687 रुपियाँ देखिन्छ। यो अपरेटिङ प्रोफिट भनेको चाहिँ कोर बिजनेस सञ्चालन गर्दा प्राप्त भएको आम्दानीमा चाहिँ व्यवसाय सञ्चालन गर्दा अथवा चाहिँ कम्पनी सञ्चालन गर्दा लागेको खर्चहरू घटाएपछि आउने प्रोफिट चाहिँ अपरेटिङ प्रोफिट हो। त्यस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ non operating income. Non operating income भनेको चाहिँ कोर बिजनेस बाहेक अन्य क्षेत्रबाट प्राप्त गरेको आम्दानी, जस्तै कुनै क्षेत्रमा लगानी गरेर प्राप्त गरेको आम्दानीहरू चाहिँ यो नन अपरेटिङ इन्कमभित्र पर्छ। 8,20,000 रुपियाँ चाहिँ यसले नन अपरेटिङ इन्कम शीर्षकमा कमाएको रहेछ। त्यस्तै यसले यहाँ इन्कम ट्याक्स एक्सपेन्सेस भनेर यहाँ चाहिँ देखाएको छैन। अब तपाईँले यो 3 महिनामा बेस्ट फाइनान्स कम्पनीजले चाहिँ 12,11,60,575 रुपियाँ खुद नाफा गरेको देखिन्छ। अब जाउँ यो कम्पनीले चाहिँ प्रतिशेयर आम्दानी 58 रुपियाँ 47 पैसा कसरी चाहिँ निकाल्यो भनेर क्यालकुलेसन गरौँ। अब प्रतिशेयर आम्दानी निकाल्ने formula net income divide by number of outstanding share. यो कम्पनीको नेट इन्कम रहेको छ 12,11,60,575। त्यस्तै यो कम्पनीको चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर रहेको छ 82,89,137.89 किता। तपाईँको नेट प्रोफिटलाई चाहिँ नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्नुभयो भने यसको इपिएस आउनेछ 14.6167। यो चाहिँ 3 महिनाको इपिएस हो। अब यसलाई चाहिँ वार्षिकीकरण एनुअलाइज गर्नुपर्ने हुन्छ। अब एनुअलाइज गर्नलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने 3 महिनाको इपिएस 14.6167, अब एक महिनाको इपिएस 14.6167 डिभाइड बाई 3 गर्नुभयो भने 4.87226 आउँछ र त्यसलाई चाहिँ वार्षिकीकरण गर्न इन्टु 12 गरिदिनु भयो भने 58.467 निक्लिनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको प्रतिशेयर आम्दानी 58.47। अब यो कम्पनीले यो वर्ष डिभिडेन्ड दिन्छ कि दिँदैन त हेरौँ थोरै। अब कुनै पनि कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गर्दाखेरि सो कम्पनीको चाहिँ सञ्चित मुनाफा सकारात्मक हुनुपर्ने हुन्छ। सञ्चित मुनाफा भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिटेन अर्निङ। यो कम्पनीको रिटेन अर्निङ चाहिँ 27,25,84,699 रुपियाँ माइनस छ। त्यसैले चाहिँ यो कम्पनीले चाहिँ आर्थिक वर्ष 2077-78 को नाफाबाट चाहिँ आफ्ना सेयरधनीहरूलाई कुनै लाभांश दिनेवाला छैन। जबसम्म यो रिटेन अर्निङ पोजिटिभ हुँदैन तबसम्म यो कम्पनीले चाहिँ आफ्ना सेयर धनीहरूलाई चाहिँ लाभांश दिनेवाला छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया चाहिँ जनाउनुहोला, कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।